नाङ्गै बनाएर एकअर्कामा खप्ट्याएर डोरीले बाँधेर लडाएर
अपराधीले ठुलो लामो समयको सजाय पाए पनि, छोटो समयको सजाय पाए पनि मेन अपराधीले सजाय पाओस्,
यो एकदम क्रूर अमानवीय जो यातना उहाँलाई भएको छ, यो मानवीयता विरुद्धको अपराध पनि हो।
न शारीरिक यौन सम्बन्ध भएको हो भन्ने त्यो चेक जाँच गर्यो। तर
पैसामा न्याय बिक्री अहिलेसम्म दुःखद रूपमा भइरहेको छ।
तपाईँहरूले गाउँमा त जानुभयो, गाउँमा बुझ्नुभयो होला, तपाईँको दिदी त्यतिसम्म पीडा खपिराख्दाखेरि गाउँतिरबाट चाहिँ गाउँका व्यक्तित्वहरूले के भन्नुहुन्थ्यो, तपाईँलाई के भन्नुभयो उहाँको बारेमा?
छरछिमेकतिर यस्तो छ, अब तल माथि त्यो न्यौपानेहरू जुन छन् उहाँहरूले अब आफ्नो रिलेटिभ मान्छेहरू परेको हिसाबमा धेरै सल्लाह हामीलाई दिनुहुन्न। अलिकति तल अलिकति माथिका मान्छेहरूले चाहिँ रितालाई अब एकदमै पीडित भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुहुन्छ। र त्यो घटनाक्रममा त्यहाँ वरिपरि तल माथिका मान्छेहरू चाहिँ त्यो दिन सामेल हुन नि अलिक टाढा भएको हिसाबले हुनु भएन।
घटनापछि कति कति टाइमपछि चेकअप गराइयो?
उहाँको चाहिँ घटना भएको अब 8:30 बजीतिरको हो त्यो होइन।
जुन घाउहरू मेटिएको छ भने।
त्यसपछि त्यही प्रहरी चौकीमा पुगेको 11-12 बजे भन्ने सुन्छु, त्यतिखेर चेकअप गराएको।
यो जुन कहानी सुन्दाखेरि होइन, यो घरेलु हिंसाको तपाईँहरूले मुद्दा हाल्यो भन्नुभएको छ नि, त्यसमा मुद्दा चलिरहेछ भन्नुभएको छ, तर त्यो जुन कहानी छ नि अगाडिको कुराहरू, त्यो मुद्दाले चाहिँ यसको कुनै ऊ होला जस्तो छैन नि त। के हो तपाईँहरूलाई के मतलब आत्मसन्तुष्टि छ? त्यहाँदेखि तिनीहरूले चाहिँ एउटा यो घरेलु हिंसामा चाहिँ तपाईँको एउटा मुद्दा चलेर कारवाही हुँदा ठिक हुन्छ, हामीलाई हुन्छ भन्ने लाग्छ तपाईँहरूलाई?
हामीलाई घटनाको प्रकृति अनुसारको चाहिँ हामीले सही किसिमको कानुनी शीर्षक मुद्दा चाहिँ छानेनौँ भन्ने हामीलाई लाग्छ अहिले। र अपराधीले जुन घटना घटायो जुन प्रकृतिको त्यो अनुसारको सजाय चाहिँ पक्कै घरेलु हिंसाबाट प्राप्त होला जस्तो लाग्दैन। र मेन चाहिँ हामीलाई के छ भन्दा अपराधीले ठुलो लामो समयको सजाय पाए पनि, छोटो समयको सजाय पाए पनि मेन अपराधीले सजाय पाओस् भन्ने चाहिँ छ अहिले। अब हामीलाई त्यही नै हो। दिदीलाई घटनाक्रममा सबभन्दा सुरुमा समातेर चाहिँ मोबाइल खोजिएको रहेछ। त्यसले गर्दा दिदीले चाहिँ त्यो विषयमा कसैले हामीलाई खबर गर्ने कुनै पनि माध्यमहरू पाउनु भएन र उहाँले खबर गर्न सक्नु भएन। र त्यहाँ गाउँमा पनि हामी आचार्य घर र अरू न्यौपाने दाजुभाइ तलदेखि माथिसम्मका एक एकजना केटाहरू दुई दुई चार पाँच छजना चाहिँ परेका थिए तलदेखि माथिसम्म। त्यो हिसाबले पनि के हो भने अब आफ्नो रिलेटिभ मान्छेहरूलाई उ गर्ने संरक्षण गर्ने हिसाबमा उहाँहरूले हामीलाई जानकारी गराएनन्। त्यो भयो भने हामी उसमा उत्रिन्छौँ भन्ने हिसाबमा उहाँहरूले जानकारी गराउनु भएन। र प्रहरी चौकीसम्म त्यो केस पुगेपछि प्रहरी चौकीले पीडक पक्षको जुन त्यो आशंका थियो न शारीरिक यौन सम्बन्ध भएको हो भन्ने त्यो चेक जाँच गर्यो। तर जुन पीडकको निलडाम घाउ चोटपटक दिदीभन्दा विशेष गरी त्यो केटा मान्छेलाई चाहिँ धेरै पिटिएको थियो र उसको र दिदीको कसैको पनि निलडाम घाउ चोटपटकको चेक जाँचहरू के पनि प्रहरीबाट त्यो बेलामा भएन। र पछि त्यो कारणले गर्दाखेरि हामीमा मेन चाहिँ चोटपटक निलडामहरू यस्तो केही प्रमाणहरू चाहिँ हुन सकेन। धेरै लामो समयसम्म त्यो चेक जाँच हुन सकेन। र अनि पछि दिदी जब सम्पर्कमा आउनुभयो त्यसपछि म त्यो घटनाक्रम बुझ्नलाई कालिकास्थान गएँ। सुरुमा मैले दिदीलाई गाउँबाट बोलाएर कालिकास्थान चौकी नजिकै मेरो मामा हामी बसेर चाहिँ दिदीलाई सोधपुछ गरेको के कस्तो घटनाक्रम भनेर दिदीले सबै बताएपछि हामी प्रहरी चौकी गएका थियौँ। प्रहरी चौकीमा चाहिँ एउटा मिलापत्र भएको थियो र त्यसमा स्पष्ट रूपमा चाहिँ घटनाको बारेमा अपराधीहरूले माफी माग्ने किसिमले चाहिँ डिटेलमा चाहिँ त्यस्तो किसिमको लेखेको थिएन, सामान्य खालको थियो। अनि मिलापत्र जे होस् अबदेखि चाहिँ त्यस्तो केही शङ्का नगर्ने, आशंका नगर्ने, केही पनि नगर्ने भन्ने हिसाबमा सामान्य खालको मिलापत्र गर्नुभएको रहेछ।
न्यायका लागि ढोका ढकढक्याउँदै पुग्दाखेरि त्यो जो केटा मान्छेसँग उहाँलाई बाँधेर लडाइयो, नाङ्गै बनाएर एकअर्कामा खप्ट्याएर डोरीले बाँधेर लडाएर चाहिँ अनि यिनीहरू बिचमा यस्तो सम्बन्ध छ भन्ने देखाइयो। यस्तो बर्बर खालको यातना जुन छ नि, यो आदिम युद्धकालीन समयमा शत्रु राज्यका सैन्यबन्दीहरूलाई मानसिक रूपमा समेत चरम यातना दिनका लागि नाङ्गै बनाएर एकअर्कामा यसरी बाँधेर लडाउने गरिन्थ्यो। अनि छुनसम्म नसक्ने तर एकदमै छेउमा पुग्ने गरिकन दुईटालाई नाङ्गै बनाएर यसरी लडाइन्थ्यो। अहिले पनि अमेरिकी सैनिकहरूले यस्तो खालको यातना दिने गरेको छ।
इराकमा युद्धबन्दीहरूलाई यस्तै यातना दिएको थियो। त्यस्तो यातना हामी भित्रै यहाँभित्र भइरहेको छ। तर प्रहरी प्रशासनले जो केटा मान्छेसँग त्यसरी खप्ट्याएर बाँधेर लडाइयो नाङ्गै बनाएर, त्यो केटा मान्छेलाई किन भगायो? त्यो केटा मान्छेलाई किन त्यहाँबाट बाहिर निकालियो? त्यो केटा मान्छेको बयान बकपत्र गर्नका लागि अदालतमा किन ल्याइएन? अभियोग पत्र तयार गर्दाखेरि अनुसन्धानको क्रममा त्यो केटा मान्छेले सबै कुरा बोल्ने थियो, उसलाई बोल्न किन लगाइएन? यो के हो भने नेपालमा अझै पनि हुने खानेहरूले, राजनीतिक पहुँच भएकाहरूले, प्रहरी प्रशासनमा आफ्नो पहुँच जमाएकाहरूले अन्याय गर्नेहरूको पक्षमा नै यसरी प्रहरी प्रशासन अदालत समेतबाट काम गराउँदा रहेछन् भन्ने कुराको प्रमाण हो। के हामी सबैको दिमागमा यति आउँदैन कि त्यो केटा मान्छेलाई पनि वास्तवमा के हो तिमीहरू हो त्यो केटा मान्छेसँग नाङ्गे बनाएर त्यसरी लडाएर सुताइएको कुरो देखाएर अब यस्तो सम्बन्ध भएको हुँदाखेरि सम्बन्ध विच्छेद गर्न पाइन्छ, केटा मान्छेले मुद्दा हाल्न पाउँछ भन्ने कानुनी व्यवस्था छ। हो, त्यो कानुनी व्यवस्थाको सुविधा लिनका लागि केटा मान्छेले यसरी नभएको घटना देखाएर उनीहरू बिचमा सम्बन्ध छ भनेर स्थापित गर्नका लागि त्यो केटालाई यसरी बाँधेर राखियो। त्यो केटा मान्छे आफै नै त्यसपछि बोलेको छ होइन, पटक पटक गएर यस्तो होइन वास्तवमा मलाई मारिदिन्छु भनेर यो गरे, म यो गाउँ छोडेर ज्यान बचाउन भाग्न चाहन्छु भनेर भन्यो। अनि त्यही आधारमा सम्बन्ध विच्छेदको मुद्दा चाहिँ केटा मान्छेले दर्ता गर्यो, उहाँको श्रीमानले दर्ता गर्यो। हो, यो मूल कुरा त यहाँनिर छ नि। यहाँनिर किन कुनै पनि प्रहरी प्रशासनले, अनुसन्धान अधिकृतले अदालतमा आइसकेपछि त्यहाँ सरकारी वकिलले, यहाँ आइसकेपछि फेरि न्यायाधीशबाट अहिलेसम्म भएका आदेशहरूमा त्यो व्यक्तिलाई झिकाउने आदेश किन गरिएन? न्यायाधीश होस् कि जोसुकै होस्।
तपाईँलाई मैले काटेँ तपाईँलाई प्रश्न, तपाईँले ठ्याक्कै भनिराख्नु भएको छ, ठ्याक्कै पोइन्टमा हो। तपाईँले भनिराख्नु छ न्यायाधीशले किन चाहिँ आदेश दिँदैन पक्रेर ल्याउने भन्दाखेरि तपाईँ पनि एउटा वकालत गरिराखेको व्यक्तित्व होइन, समाज परिवर्तनको लागि एउटा ठुलो हिसाबले तपाईँले चाहिँ किन पहल चाल्नु भएन?
एकदमै सही यो प्रश्न कि हामीलाई अहिले स्वतन्त्र राष्ट्रिय अभियानले चलाएका यी अभियानमा हामीले यी कामहरू गरिरहेको जो जानकारीहरू भयो, त्यसपछि उहाँ मैले यो प्राप्त गर्न सकिनँ, यो भएन, मलाई अझै पनि सोधिनुपर्ने खोजिनुपर्ने मान्छेहरूलाई समेत सोधिएन, त्यसकारण मैले न्याय पाउन मलाई गाह्रो हुन लागिरहेको छ, तपाईँहरूले यो विषयलाई पुर्याइदिनुहोस् उहाँले भन्नुभयो। उहाँले भन्नुभएपछि अब हामीले सम्पूर्ण रूपमा यहाँबाट रसुवासम्म पुगेर यो घटनाको बारेमा हामी स्वयंले यसको अरू बहस, पैरवी र आदेशहरू गराउन समेतका लागि अब हामी अघि बढिरहेका छौँ। हामीले
स्थगन रूपमा तपाईँहरू मात्र जानुहुन्छ कि प्रशासनसँग पनि आबद्ध भएर जानुहुन्छ या त के छ त्यसको?
यसो छ, हामी चाहिँ व्यक्तिगत रूपमा जो चेली हुनुहुन्छ उहाँले गर्नुभएको अनुरोध, उहाँको परिवारले, उहाँका भाइहरूले गर्नुभएको अनुरोधका कारण हामी जान लागिरहेका छौँ।
हजुर,
तर त्यहाँ गइसकेपछि त हामी प्रशासन, त्यहाँका अनुसन्धान अधिकृतहरूका प्रतिवेदनहरू लगायत सम्पूर्ण बयान बकपत्र इत्यादिको प्रतिलिपि आधिकारिक रूपमा लिएर त्यहाँ भएका यी छिद्रहरू जति छन् भने ती छिद्रहरूको सवालमा अनि हामी फेरि अरू एक्सनहरूमा जान्छौँ, त्यो लिगल एक्सन।
तपाईँले अहिले न्यायपालिका, प्रहरी प्रशासन लगायत सम्पूर्ण गाउँपालिकादेखि लिएर स्थानीय निकायसम्म पैसाको कुरा गर्नुभएको थियो अघि उहाँले होइन? पैसामा साँच्चै नै न्याय बिक्री हुन्छ त? के विश्वास लाग्छ तपाईँलाई?
प्रश्न मलाई नै हो नि, पैसामा न्याय बिक्री अहिलेसम्म दुःखद रूपमा भइरहेको छ।
हजुर हजुर
यो भइरहेको कसरी छ भने देखिदेखिसम्म न्यायाधीशहरू पार्टीको कोटाबाट निर्वाचित हुन्छन्।
हजुर हजुर।
न्यायाधीश नियुक्त भइसकेपछि पार्टी कार्यालयहरूमा धन्यवाद दिनका लागि पुगेको तपाईँ हामी सबैले लाभा लस्कर लागेर गएको यो समाचार प्रकाशन गरेकै हो, देखेकै हो। यसले सोझो सोझो देखिन्छ कि प्रत्येक प्रधान न्यायाधीशले आफ्नो जिम्मेवारी लिएका दिन न्यायपालिकाभित्रको भ्रष्टाचार म अन्त्य गर्छु भनेर बोल्नुहुन्छ। यो बोल्नुको अर्थ त्यहाँ भ्रष्टाचार छ भनेर प्रधान न्यायाधीश स्वयंले स्वीकार गरेको हो। यो स्वीकार गरेको भएको हुनाले भ्रष्टाचार न्यायालयभित्र हुने कुराको त पूर्ण रूपमा प्रधान न्यायाधीशका अहिलेसम्मका अभिव्यक्तिहरू नै प्रमाण।
एउटा कुरा होइन सर, जस्तो उहाँले अघि भन्नुभयो कि जुन प्रहरीले पक्रेर लगेपछि चाहिँ एउटा सामान्य रूपमा चाहिँ मिलापत्र गरेर छोडेको भन्नुभएको थियो है उहाँले यता सरले होइन अघि प्रहरी चौकीमा। अनि पछि चाहिँ अब त्यो कागजको रूपमा त त्यो जुन उनीहरूले गरेको जुन व्यवहारहरू थियो, जुन तरिकाको घटना घटाएको थियो उनीहरूले, त्यो अब त्यो बाँध्यो भन्ने कुराहरू छ, त्यो कुरा र यो जुन सम्बन्ध विच्छेदको कुरा त त्यति फेरि ठ्याक्कै जोडिन मिल्दैन नि होइन सर? उनीहरूले जुन सोचेको थियो त्यो त मिल्दैन नि, त्यो जुन नमिलेको जस्तो देखिन्छ नि सर।
यस्तो हुन्छ, प्रहरीमा गइसकेपछि प्रहरीले कि मुद्दा चलाउँछ कि त्यसरी जसले शिकायत गरेको हुन्छ, शिकायत गर्ने अर्को पक्ष लगायत सरकारको तर्फबाट मुद्दा चलाउन सरकारी वकिलले निर्णय गर्नुपर्छ। सरकारी वकिलले मुद्दा चलाउन निर्णय नगरे पनि, हामी मुद्दा नचलाउने भनेर भने पनि प्रहरी कार्यालयले चाहिँ छोड्ने बेलामा एउटा केहीमा साइन गराएर छोडाउँछ। त्यो मिलापत्र होइन, त्यो प्रहरीले जे गराउँछ, प्रहरीले गराएको त्यो कागजलाई मिलापत्र मान्न सकिन्न। र प्रहरीको यो कागज इत्यादि जे हुन्छ उसले त्यो एउटा सामान्य रजिस्टरमा गराउँछ, त्यो रजिस्टरमा गराएको त्यसलाई चाहिँ मिलापत्रको रूपमा लिन सकिन्न। उनीहरूले चाहिँ ती सबै मान्छे जो जति यसरी आज यहाँ यिनीहरू नाङ्गो अवस्थामा थिए र हामीले चाहिँ बाँधेर राख्यौँ भनेर भने हो, ती मान्छेहरू चाहिँ साक्षीको रूपमा उनीहरूले प्रस्तुत गर्ने हो। साक्षीको रूपमा उनीहरूलाई प्रस्तुत गरेपछि अदालतले त्यो साक्षीलाई बोलाएर बकपत्र गराउँछ। त्यो बकपत्रको आधारमा अनि यो अवस्था सिर्जना गरेर अनि सम्बन्ध विच्छेद गर्ने उनीहरूले एउटा आधारभूमि तयार गरे। ठिकै छ, सम्बन्ध विच्छेद गर्न पाइन्छ, यो सबै जे जेसुकै होला, तर उहाँले म मेरो पति जे जे भए पनि बलात्कार नै हुँदाखेरि पनि मलाई त्यो परिवारले जिम्मा लगाइसकेपछि त्यति बेलाको चालचलन इत्यादि जे जस्तो थियो, समाज त्यहाँको चाहिँ अरू सोचाइको स्तर त्यो मानेरै बच्चा जन्मिसकेपछि श्रीमान भनेर बसिरहेको एउटा महिलालाई यो सम्मको अवस्थामा ल्याइ पुर्यायो अनि यतिसम्मको पीडा, यसको विरुद्ध त हामी सबै बोल्नै पर्छ।
अब के तपाईँहरू मार्फत कुन मुद्दा लाग्छ त उहाँहरूको?
होइन, हामी चाहिँ अहिले जुन मुद्दा चलिरहेको छ त्यो मुद्दामा हामी रसुवा जिल्ला अदालतबाट उहाँका लागि न्याय दिलाउनका लागि हामी अघि बढ्नेछौँ। त्यसपछि त्यहाँबाट जे हुनेछ सम्मानित अदालतको फैसला त सबैले हामीले चाहिँ स्वीकार गर्नै पर्छ। त्यसमा विमतिहरू छन् भने त्यसको विरुद्ध जाने कुरा छँदैछ। तर अहिले चाहिँ हामी यो चलिरहेको मुद्दाको सवालमा एउटा डिफेन्स गर्छौँ। त्यसपछि हामी यो एकदम क्रूर अमानवीय जो यातना उहाँलाई भएको छ, यो मानवीयता विरुद्धको अपराध पनि हो र त्यो मानवीयता विरुद्धको अपराध का सवालमा चाहिँ जो जो अपराधीहरू हुन् त्यहाँको समाजकै एउटा तबका जो जो यसका लागि चाहिँ अवस्थामा चुपचाप बस्यो, अहिले त चुपचाप बस्न पनि अपराध हो। त्यो भएको हुनाले यसमा हामी गएर एउटा अनुसन्धान गरेर प्रतिवेदन तयार गरेर अनि कसका विरुद्ध हामी चाहिँ जानुपर्छ मुद्दा लिएर अनि हामी जान्छौँ।
प्रहरीले त्यो जुन व्यक्तिहरूको उहाँहरूले उ गर्नुभएको छ त्यो नपक्रिनुमा यो त गलत हो नि होइन सर? के भन्नुहुन्छ?
100% अघि नै हामीले भन्यौँ सबभन्दा गलत त त्यहाँ छ जो व्यक्तिलाई त्यसरी राखिएको थियो सँगै।
पहिलो कुरा त अनुसन्धानमा जानुभन्दा अगाडि उनीहरूलाई पक्राउ गर्नुपर्ने हो नि होइन?
अनुसन्धानमा प्रहरीले जानु पूर्व नै त्यसको विरुद्धमा जुन भयो उहाँले गर्नुभएको शिकायत, त्यो शिकायतको आधारमा नै उहाँले पक्राउ गर्नुपर्ने थियो, तर हो अहिलेसम्म छैन।
तर गरेको छैन, अहिलेसम्मै भएको छैन। अब तपाईँहरू त्यहाँ जानुभएपछि पहिलो कुरा तिनीहरूलाई पक्राउ गर्नतिर लाग्नुहुन्छ कि अदालतको प्रक्रियातिर जानुहुन्छ तपाईँहरू?
होइन, पक्राउ गर्ने प्रहरीले हो र हामीले त्यति बेला जाँदाखेरि चाहिँ प्रहरीमै गएर एकदम किटानीसहित यो व्यक्तिलाई समाएर तपाईँहरूले चाहिँ अनुसन्धान गर्नुहोस् भनेर हामी चाहिँ जारी गर्छौँ। त्यो जारी अनुसार उनीहरूले गरेनन् भने फेरि हामी उच्च अदालतमा गएर त्यसलाई दर्ता गरेर पक्राउ गरेर अनुसन्धान गर्नु भन्ने आदेश लिएर आउँछौँ। यो आदेश अदालतले दिने गरेको छ।